एकातिर शिक्षामा कुल बजेटको विनियोजन नै कम छ, त्यसमा पनि शिक्षाको कुल बजेटको करिब 70% प्रशासकीय तलब भत्तामा विनियोजन गर्नुपर्ने बाध्यता छ। सिकाइ सुधारका कार्यक्रममा सानो प्रतिशत मात्रै खर्च हुने गरेको छ। त्यही सानो लगानीबाट हामी ठूलो अपेक्षा गरिरहेका छौँ। तर शिक्षा क्षेत्रको बजेटको पनि सिकाइ सुधारको कार्यक्रमको विनियोजन प्रतिशतमा सुधार हुनु आवश्यक छ। समस्या विनियोजनको मात्रै पनि होइन, भएको बजेटको पनि समयमा कार्यान्वयन नहुने रोग विगत लामो समयदेखि शिक्षा क्षेत्रले भोग्दै आएको छ। आर्थिक वर्ष सुरु भएको करिब करिब 6 महिना त लगभग शून्य नै हुन्छ भन्दा पनि फरक नपर्ला। यो बीचमा केही भए पनि सिकाइका कार्यक्रमहरू धेरै नै कम हुने गरेका छन्। कर्मचारीको अभाव, तालमेल, समयमा बजेट फुकुवा नहुनु आदि कारणले आर्थिक वर्षको अन्त्यतिर मात्र कार्यक्रमहरू हुने गरेको दृश्यबाट कोही पनि अनभिज्ञ छैनन्। समयमा कार्यक्रम गर्नुपर्ने तर गर्न नसक्दा आएका केही कार्यक्रमहरू पनि फिर्ता हुने गरेका छन्। विद्यालयमा जाने सिकाइ सुधारका कार्यक्रमको सबै विद्यालयले तोकिएको शीर्षकमा खर्च नगर्ने प्रवृत्तिले झनै सिकाइ सुधारको अपेक्षा गर्न सकिन्न। निरन्तर मूल्याङ्कनको लागि जाने प्रति विद्यार्थी अनुदान, बुक कर्नरको व्यवस्थापनको लागि जाने प्रति विद्यार्थी अनुदान आदि यसका उदाहरण हुन्। शिक्षामा बजेट धेरै हुनुपर्छ, तर भएको बजेटलाई कसरी 100% रूपमा कार्यान्वयन गर्ने र त्यसको नतिजालाई स्थलगत रूपमा परीक्षण गर्दै त्यसमा प्रमाणित गर्ने भन्ने विषयमा पनि ध्यान दिन आवश्यक छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।